नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। शनिबारको दिन हामी माउन्टेन संवादमा साहित्य कलासँग जोडिएका व्यक्तिहरूसँग संवाद गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो अतिथि झन्डै 600 भन्दा बढी गीतका रचनाकार, गीतका लेखक, 300 भन्दा बढी राष्ट्रिय तथा विभिन्न अवार्ड पाइसक्नुभएका व्यक्ति, 50 भन्दा बढी पुस्तक लेख्नुभएका पुस्तकका लेखक र एकजना चर्चित लेखक व्यक्ति कृष्णहरि बराल, जसले आफ्नो जीवनको 30 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुभयो। यहाँलाई स्वागत छ बरालज्यू।
धन्यवाद।
म तपाईँको 2033 सालमा गाउनुभएको पहिलो गीत म भक्त हुँ यो देशको, अहिले देशका भक्तहरूको कमी छ भएको भन्छन् र दर्शकहरूलाई चाहिँ देशको भक्त गीतको माध्यमबाट तपाईँले भक्तले चाहिँ के गर्छ भन्ने कुरा सुनाइदिनुहोस् न।
पहिलो त मैले देशप्रति त माया हुनै पर्यो जसको पनि जस्तो लाग्छ, किनभने एउटा आमाको बच्चा जन्माएर हुर्काउन जुन किसिमको भूमिका हुन्छ ठिक देशको पनि त्यस्तै हुन्छ।
हो।
अब कुरो के भने आमाले जन्माउँछिन्, काखमा राख्छिन्, अब देशको भूमिले पनि काखमा राख्छ, दुध खुवाउँछिन्, देशकै हावा पानी माटो होइन त्यो लिएर चाहिँ हामीहरू हुर्किन्छौँ, यी फलेका अन्न खाएर अगाडि बढ्छौँ, हामीलाई छाया दिन्छ, बस्न घर दिन्छ होइन।
हो।
त्यसले गर्दाखेरि जसरी हामीले आमालाई माया गर्छौँ त्यसरी हामीले देशलाई माया गर्नुपर्छ। देशै बिग्रियो भने, देशै रहेन भने हामी कहाँ रहन्छौँ भन्ने अर्थ हो। खासमा मैले त्यो गीत चाहिँ इन्टर पढ्दाखेरि म जनकपुर पढ्थेँ, त्यो बेलामा लेखेको गीत हो। त्यतिखेर मैले काठमाडौँ पनि देखाएको थिइनँ, अब कस्तो छ के छ हजुर देखाएको थिएन, नेपाल भन्थे।
राजधानी देख्नु भएको थिएन।
म पहिलेदेखि बच्चैदेखि लेख्थेँ अनि जनकपुरमा पढ्दाखेरि मैले धेरै गीतहरू लेखेँ, धेरै हास्य व्यङ्ग्यहरू पनि लेखेँ त्यतिखेर। अनि बिए पास गरेपछि 33 सालमा म काठमाडौँ आएको हुँ। र एउटा के थियो भने म चाहिँ 33 सालमा यहाँ आउँदा इन्टर पढ्ने बेलासम्म प्रश्नोत्तर कार्यक्रममा प्रश्नहरू पठाउँथेँ कि, अनि त्यसले गर्दा रेडियो नेपालको कतिपय सञ्चालकहरूसँग नदेखे पनि चिनजान, पाण्डव सुनुवार हुनुहुन्थ्यो अनि देवी शर्माले कार्यक्रम चलाउनुहुन्थ्यो, कहिलेकाहीँ निरोधराज पाण्डे धन लामाले चलाउनुहुन्थ्यो। काठमाडौँ आएपछि रेडियो हेर्न गएँ अनि सबै घुमाइदिनु भयो। अनि 2 वर्षभरि त हामीले केही लेखेको थिएन, अचेल कहाँ हराउनु भयो केही पनि आउँदैन भन्नुभयो कि पाण्डवजीले, अब अहिले हुनुहुन्न है उहाँ। अनि होइन म त गीतहरू लेख्छु, हास्य व्यङ्ग्य लेख्छु भने, उसो भए त्यो पत्र मन्जुषा जस्तो बाकस थियो त्यहाँ ल्याएर खसाइदिनुहोस् गीतहरू भन्नुभयो। अर्कोचोटि आउँदा 10वटा गीत खसाएँ, त्यहाँ त त्यो सेन्सरसिप त्यो मूल्याङ्कन हुँदो रहेछ बोर्ड बसेर, त्यो 10वटामा 6वटा चाहिँ मेरो स्वीकृत भयो। अनि अब स्वीकृत त भयो त होइन त, चिनिया छैन त कसैलाई, कसलाई गर्ने होइन। अनि पाण्डवजीलाई नै मेरो त यतिवटा स्वीकृत भएछ भनेर देखाएँ, के गर्ने त सङ्गीतकार चिनाइदिन्छु भन्नुभयो। उहाँले मदनदीप बिम चिनाइदिनु भयो। अनि उहाँको मामा हुनुहुँदो रहेछ गोकुल राई, अनि उहाँले चाहिँ धुन हाल्नुभएछ त्यसमा र पाण्डव सुनुवार र सुरेश श्रेष्ठले गाएर त्यो गीत 33 सालमा म आएको एक महिनाभित्रै रेकर्ड भयो।
सुनाइदिनुहोस् न त्यो शब्दहरू।
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिल्यै पछि नसर्ने म शक्ति हुँ यो देशको। अब देशभक्ति गीतबाट मेरो चाहिँ उठान भयो होइन, एकदमै चल्यो कि राम्रै बज्यो रेडियो नेपालबाट, धेरै बज्यो, धेरैले मन पराउनु भयो। त्यसपछि अब मलाई गाह्रो भएन, त्यहीँ रेडियो नेपालमा बेला बेला गइन्थ्यो, गायकसँग पनि चिनजान बढ्दै गयो, सङ्गीतकारहरूसँग पनि चिनजान बढ्दै गयो, गर्दै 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 अहिलेको यो बृहत् कम्पिटिसनको माहौलमा चाहिँ अगाडि बढिरहेको छु।
यो 2033 सालदेखि तपाईँले रचना गर्नुभएको गीत लेख्ने काम अहिलेसम्म जस्तो 600 भन्दा बढी गीत लेखिसकेको छु भनेर भन्नुभएको छ। यस बिचमा के कस्ता उतार चढाव, गीतको विषयमा तपाईँको लगाव कसरी निरन्तर रहिरह्यो?
म चाहिँ वास्तवमा गीतहरू जुन मैले लेखेँ त्यो मैले मेरै लागि त्यो भावले कुतकुत्याएर लेख्ने गर्थेँ भन्ने चाहिँ अहिले लाग्छ आएर, यतिखेर साहित्य पढेर साहित्य पढाएर बस्दाखेरि है।
हो।
अब कसैले गीत गरिदिनुहुन्छ, रेकर्ड गरिदिनुहुन्छ, कसैले गाइदिनुहुन्छ, तँ लेख म गाइदिन्छु भनेर मैले काम गरेको थिइनँ, एकदम निष्काम कि मलाई त्यो आउँथ्यो, भित्रबाट फुर्थ्यो, म थपक्क लेख्थेँ राख्थेँ। म काठमाडौँ आउँछु भन्ने पनि थिएन, संजोगले म काठमाडौँ आउनु पर्यो होइन। नेपाल भन्थे हाम्रो त्यो त एकदम दूर जस्तो टाढा जस्तो, नेपाल जाने भन्थे होइन।
त्यो गीतकार बन्नु रहेछ, आउनुभयो।
अब यो चाहिँ अब यो हुनु रहेछ यति होइन। अब त्यो त्यहाँदेखि यात्राबाट अहिले यतिखेर यहाँ अन्तर्वार्तासम्म माउन्टेन टेलिभिजनको है त्यहाँसम्म आउनु रहेछ र म यहाँ आइपुगेँ। आइपुगेपछि खुइ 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 रेकर्ड भयो, कोही चिनेर कोही जानेर, मेरो सोर्स म आफै हो खासमा, र म प्रश्नोत्तर कार्यक्रममा भाग लिए हुनाले पाण्डव सुनुवारहरू चाहिँ मेरो लागि अलिकति पथ प्रदर्शक जस्तो बनिदिनु भयो, त्यति चिन्जानले।
जस्तो तपाईँले एउटा गीत पनि लेख्नुभयो, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने, त्यसमा चाहिँ महिलालाई चाहिँ खालि माया मात्रै गर्ने, पुरुषलाई चाहिँ देशका लागि मात्रै देखाउने कुरा गर्नु भएन र?
त्यस्तो होइन, त्यस्तो किन हुँदैन भनेदेखि अब एउटा कन्टेन्ट हो, गीतको एउटा टेक्स्ट हो, त्यो पाठ हो होइन। मतलब देशको चिन्ता गरौँ, माया मात्रै नभनौँ भन्ने कुरा हो। अब भनौँ न अहिले चाहिँ केटाले गाएको भएको हुनाले यो प्रश्न उठ्यो, केटीले त्यो गीत गाएको भए सायद केटाले प्रश्न उठाउँथे कि उठाउँदैन थिए जस्तो लाग्छ मलाई होइन। त्यसलाई अहिले पनि केटीले गाउने पनि गर्न सकिन्छ, त्यो एउटा सिम्बोलिक कुरो मात्रै हो। त्यसले चाहिँ केटीले चाहिँ माया मात्रै भन्छन्, केटाले भन्दैनन् भन्ने होइन। न सुरु सुरु
तर त्यो गीतको झट्ट हेर्दाखेरि त भाव त्यस्तो देखिन्छ नि।
होइन होइन, शब्दको शाब्दिक अर्थ त त्यो भयो, तर त्यसको सिम्बोलिक मिनिङ के हो भने हामी कसैले पनि एकजना मान्छे तिमी भनेको होइन, तिमी भन्छौ भने भए त फेरि केटा पनि हुन्थ्यो होइन, तिमी भन्छौ भने हुनाले त्यो केटीको पर्यो।
अब भन्छौमा पनि निकाल्नुहोस् तपाईँ।
हजुर। त्यसले त्यो सिम्बोलिक अर्थ बुझेर मतलब अहिलेको यतिखेरको बेला चाहिँ प्रेम गर्ने भन्दा पनि देशलाई माया गर्ने र देश जोगाउने बेला छ। मैले त्यहाँ भनेको छु, भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। आधार चाहियो, पहिले देश चाहियो, माया गर्नको लागि बस्नको लागि पनि त ठाउँ चाहियो। यति मात्रै क्वेसन गर्न खोजे हो, खराब थिएन,
उद्देश्य खराब थिएन भन्नु। अर्को तपाईँको निकै चर्चित रह्यो, मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमरेको सहर हुँदैन भन्ने, यसमा निकै यथार्थ पनि छ। संसारको जुनसुकै कुनामा पनि मृत्यु निश्चित छ।
निश्चित छ।
किन लेख्नुभयो, कसरी लेख्न मन लाग्यो यो?
म खासमा 2011मा अमेरिका भ्रमणमा गएको थिएँ। त्यहाँ 6 महिना बसेँ म। त्यहाँ 18वटा 17वटा स्टेट घुमेपछि 18औँमा प्रवेश गर्दाखेरि कार एक्सिडेन्ट भयो।
आफ्नो।
आफ्नो कार एक्सिडेन्टपछि म भनौँ न बेहोसै भएँ र 9 दिनपछि मेरो होस खुल्यो। अपरेसन गरेर डक्टरले ठिक पार्यो होइन। 42 दिन हस्पिटल बसेँ। त्यसपछि फेरि त्यो पेन्सिल्भेनियाबाट टेक्सास फर्केँ, 5-6 महिना बसेँ त्यहाँ होइन। त्यताबाट आएँ। आएपछि मेरो छोरीले एक दिन स्वीकृतिले मृत्यु सम्बन्धी गीत लेख्नु न भने, कुनै गजल या गीत। मेरो दिमागमा त्यो विषय घुम्यो। मैले त्यो मर्ने कसैलाई लेखेँ। लेखिसकेपछि त्यो एउटा पत्रिकामा पनि छापिएको थियो, त्यो गजल थियो, गजलको रूप थियो।
गजलको रूप थियो त्यो।
त्यो भइसकेपछि रिदम मेरो त्यो पागल म बन्न सक्छु भन्ने गीत भएको, त्यो पुरै गीत मैले लेखेको थिएँ। विकास आचार्यजी र म चाहिँ अन्तर्वार्ता दिन प्रकाश सुवेदीजी कहाँ गएका थियौँ। अनि उहाँले अब अर्को फिल्ममा चाहिँ बच्चाको बनाउँदैछु, त्यो बच्चा चाहिँ मर्छ पछाडि, जबरजस्त गीत लेख्नु पर्यो भन्नुभयो बाहिर कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि। अनि मैले भने मसँग एउटा गजल अलरेडी छ भने मैले, सुनाउनुहोस् त भन्नु, मैले 2 लाइन सुनाएँ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। मलाई लाग्यो गाउँमा त केही छँदै छैन, यसै मर्छन्, सहरमा उपचार गर्न हस्पिटल खोज्दै आउने हो, जहाँसुकै गए पनि त मर्छ मान्छे त।
हस्पिटलमा।
त्यो भावले मैले लेखेँ। र हामी पल पल मरेका छौँ, हामीलाई थाहै छैन, हामी त्यो ध्यानै दिन सकिरहेका छैनौँ। अहिले बोलिरहेका छौँ, उति हाम्रो जतिचोटि सास फेराइ गइरहेका छ उतिचोटि घटिरहेका छौँ हामी, हाम्रो जीवन घट्दैछ, तर नमरेको प्रहर हुँदैन भनेर गरेँ। अनि मैले त्यो सुनाएपछि उहाँलाई त्यो दुई पङ्क्तिले असाध्यै छोयो, मलाई मन पर्यो भन्नुभयो। अनि सङ्गीतकार चाहिँ बसन्त सापकोटाजीलाई राख्ने कुरा थियो, त्यो चाहिँ मेरो गैरे सुरेशले सङ्गीत गरिसक्नु भएको थियो। अनि मैले यो अलरेडी सङ्गीत भइसकेको छ भने, कसले गरे भने गैरे सुरेशले, म एकचोटि सुन्छु भन्नुभयो। अनि मैले बोलाएर घरमा त्यो सुनाइदिएपछि केही यताउता कुरा गर्नु भएन, जानुहोस् महाराजजीलाई एरेन्जमा दिनुहोस् भन्नुभयो। तर कुरो के भयो भने त्यो गजल जुन रूपमा मैले तलदेखि माथिसम्म लेखेको थिएँ त्यसको अन्तरा चाहिँ त्यो फिल्ममा सुट गर्दैन थियो, त्यहाँ कमन कि जेनरलाइजेसन थियो। त्यहाँ चाहिँ मैले भनौँ न अहिले सम्झिन्छु, मरिरहेछु म त घातले नै, मार्ने केवल यहाँ जहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, यस्तो थियो। अनि त्यो भइसकेपछि त्यहाँ त बच्चा मर्दैछ, बच्चालाई सङ्केत गर्नु जरुरी थियो। अनि हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन। अब कोपिला झर्छ भनेर फक्रिएर ओइलेर बच्चाको सङ्केत सिम्बोलिक रूपमा गरेको मैले।
बच्चा
अनि अर्कोमा पनि मैले त्यही गरेँ, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कुन निप्छ कहिले ठहर हुँदैन। थुप्रै बत्ती बाल्यो भने कहिलेकाहीँ तेल भरि छ, बत्ती पनि छ निभिराखेको हुन्छ, कुन चाहिँ तेल सिद्धिएर क्या त्यो बत्ती पनि एकदम खरानी जस्तो त्यो पनि प्लिक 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 बलिराखेको हुन्छ।
बलिरहेको हुन्छ।
कस्तो नियतिको यो त्यो हालेँ मैले होइन। नभन्दै त्यो एकदमै त्यो चलचित्रमा पर्दैन थियो भने यति चल्थ्यो कि चल्दैन थियो। त्यो बच्चा मर्नु त्यो म्याच गरेको त्यो ठाउँ यस्तो भयो कि हलमा मान्छेलाई पनि रुवायो। त्यो एकदमै न्याय गर्नुभयो विकास आचार्य सरले पनि होइन। अनि अब अर्को एउटा रोमान्टिक भन्नु त्यसमा होइन, मैले यी आँखामा तिमी छौ, त्यहाँ फोर स्याडोइङ भन्छौँ क्या हामी चलचित्रमा चाहिँ, गीतले कहिलेकाहीँ पूर्व सङ्केत गर्छ।
हो।
अनि त्यहाँ पनि मैले पूर्व सङ्केत के गरेको छु भने बरु सासले दिन्छ धोका तिमीले दिन्नौ थाहा छ, होइन, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका तिमीले दिन्नौ थाहा छ। त्यो बच्चालाई त सासले धोका दिँदै थियो, मर्दै थियो, त्यो कुराको सङ्केत कि एकातिर चाहिँ सासभन्दा पनि तिमी चाहिँ धोका नदिने यस्ती छौ भन्नु पनि भनियो, त्यो गरेँ होइन, थिमलाई पनि पक्रियो।
फिल्मको थिम पनि
त्यसले गर्दाखेरि पनि ती दुवै गीत त्यो चलचित्रको लागि एकदम उत्कृष्ट मात्रै भएन कि नेपाली होल चलचित्रको क्षेत्रमा पनि एउटा हलचल मचायो।
हलचल मचायो। जस्तो तपाईँले भने जस्तो र सबैले रुचाउँछन् कुनै गीत, गायकको भनेर सुरुमा त गायकलाई खोज्छन्, लेखकलाई चाहिँ धेरै पछि खोज्ने चलन छ। यो गायन क्षेत्रमा, कला साहित्यको क्षेत्रमा बुझेको मान्छेले शब्द रचना कसको रहेछ भन्नेसम्म पुग्छन्, तर झट्ट हेर्दा गायक नै चर्चित हुन्छ। कहिलेकाहीँ आफै गाउँ जस्तो लागेन यति लामो समयमा?
लागेन। पहिलो कुरा के हो भने यो भनौँ नि दुईवटा नाउमा खुट्टा हालेर पार हुनु चाहिँ गाह्रो छ।
हो,
एकदमै बृहत प्रतिभा भएकाहरू होलान् र ती प्रतिभा भएकाहरूको पनि हामीले समग्र त्यो व्यक्तित्व मूल्याङ्कन गऱ्यौँ भने एउटा मात्रै सबभन्दा अगाडि हुन्छ। मैले हास्य हजुर हुँदैन, मैले हास्यव्यङ्ग्य पनि धेरै लेखेँ, एउटा सङ्ग्रह पुग्ने लेखेको छु।
बराबर तरिकाले जान सक्दैन।
त मलाई के लाग्यो भने मैले भैरव अर्याललाई छुनै सक्दिनँ जस्तो लाग्यो है। अनि मैले योतिर लाग्नु ठिक छैन, मैले छोडिदिएँ त्यो।
बुझ्नुभयो।
बुझेँ मैले पहिले नै लाग्यो कि मैले भैरव अर्याललाई उछिन्नु त कता कता उसलाई छुन पनि मलाई हम्मे हम्मे पर्छ यो लेखाइमा जस्तो लाग्यो कि त्यस्तो भयो। अब गायकको कुरो छ, गायक चाहिँ डाइरेक्ट प्रेजेन्ट हुन्छ। डाइरेक्ट प्रेजेन्ट भनेको उसको भोकल सुन्छन् मान्छेले। रेडियोबाट बन्ने बित्तिकै अलिकति नाम आइसकेपछि यो फल्नाको स्वर हो थाहा भइहाल्छ। यहाँ देशको छ चिन्ता दीपक लिम्बूले गाएका हुन्, दीपक लिम्बूको आवाजहरू मान्छेले चिनिहाल्छ। तर लेख्ने चिन्हको लागि चाहिँ कि मेरो लेखाइसँग एकदमै परिचित भएको, एकदमै धेरै बुझ्न खोजेको त्यस्तो किसिमको कोही समीक्षक टाइपको मान्छे छ भने त्यो शैली आउने बित्तिकै यो यसको हुन्छ भन्ने हुनसक्छ, नत्र यो गाह्रो कुरा हो।
थाहा पाउँछ।
अनि कम्पोजमा पनि कलर आउँछ, सङ्गीतकारको पनि कलर चिन्न सक्ने अवस्था हुन्छ, तर सबैभन्दा चिन्न सजिलो स्वर आउने हुनाले गायक, त्यसपछि सङ्गीतकार, त्यसपछि गीतकार हुन्छ।
गायक।
तर कुरो के हुन्छ भने सबैको आफ्नो आफ्नो पक्ष र आफ्नो आफ्नो हाइट हुन्छ। मलाई के लाग्छ भने गायकले को पहिचान त हुन्छ, तर तपाईँको कुन गीत हो त राम्रो भनेर सोध्यो भने उसले आफ्नो मात्रै स्वरले कुरा गरेर त बुझ्दैन, त्यही शब्दै भन्नुपर्छ।
शब्द त अर्काको हुन्छ।
शब्द त अर्कैको हुन्छ होइन। यहाँ देशको छ चिन्ता नै भन्नु पर्यो। अब सङ्गीतकारले तपाईँको राम्रो राम्रो गीत बताउनुहोस् त भन्यो भने उसले शब्दै भन्नुपर्छ, सुसेल लिएर त काम बन्नेवाला छैन। त्यसले गर्दाखेरि त्यसको एउटा हैसियत छ। अनि अर्को गीतको जुन पाठ छ त्यो साहित्यको हैसियतले फेरि एकातिर जीवन्त हुन्छ। जब त्यो साहित्यको हैसियतले जीवन्त हुन्छ त्यो बेलामा अर्को पक्ष चाहिँ सङ्गीत र ऊ त्यहाँ हुँदैन फेरि। जस्तै एउटा उदाहरण दिउँ यहाँलाई, फुल भन्ने चलचित्र छ एउटा बनेको, त्यहाँ मेरो एउटा चाहिँ गीत छ, त्यो फुलले चाहिँ आम नेपाली केटीहरूको चाहिँ सिम्बोलिक रूपमा चाहिँ प्रतिनिधित्व गरेको छ।
हजुर।
सानै हुरीमा पनि तिमीले झर्नुपर्छ, अरूकै निम्ति तिमीले सुगन्ध छर्नुपर्छ, गर्छौ सहन कसरी ए फुल पीडा यस्तो, पूजाहरूको हुँदा तिमीले मर्नुपर्छ होइन।
नेपाली महिलाको यथार्थ छ।
हजुर, कोमल छ रूप तिम्रो रङ्ग छ प्यारो प्यारो, राम्रो भएर बाँच्नु संसारमा रहेछ गाह्रो, कहिले भमराको आँखामा पर्नुपर्छ, पूजाहरूको हुँदा तिमीले मर्नुपर्छ। त्यो कलर दिएँ मैले। त्यो अहिले एमएडमा पढाइ हुन्छ नेपालीमा, त्यो आफ्नो पक्ष भयो नि।
हो।
त यो जुन पाठको जुन एउटा सबलता छ र त्यसले अर्को ठाउँमा आफूलाई क्षतिपूर्ति गर्छ, त्यो सङ्गीत र स्वरमा हुँदैन। त्यसले गर्दा मलाई त्यसमा चिन्तै छैन।
अर्को आर्थिक पक्ष भयो। नेपालमा सधैँभरि आलोचना हुन्छ कि कला साहित्य क्षेत्रमा लाग्ने कलाकारहरूको, साहित्य व्यक्तिहरूको आर्थिक अवस्था चाहिँ त्यति माथि उठ्न सक्दैन र यिनीहरूको बिस्तारै गएर आफ्नो ट्र्याक नै चेन्ज हुन्छ, पेसा नै चेन्ज हुन्छ भन्ने कुरा छ। तपाईँले लगातार 30 वर्ष प्राध्यापन गर्नुभयो, स्कुलमा पनि विद्यालयमा पनि पढाउनु भयो र 600 गीत पनि लेख्नुभयो।
पढाएँ,
तपाईँले नपढाउनु भएको भए यो 600 गीतले तपाईँको जीवन धान्थ्यो?
एकदम चल्ने थिएन, एकदम चल्ने थिएन। किन चल्ने थिएन भने म 33 सालमा रेडियो नेपालमा मैले काम सुरु गरेँ। त्यो बेलामा एउटा गीत रेकर्ड भएको 20 रुपियाँ दिन्थ्यो है, अन्त कहीँ रेकर्ड हुँदैन थियो, कुनै पनि बजार थिएन। र गीत चाँडै हिट हुन्थ्यो। किन हुन्थ्यो भने अरू सुन्ने कुरो पनि थिएन, मिडिया टेलिभिजन यो एफएम केही पनि थिएनन्, रेडियो नेपाल मात्रै सुन्नु पर्थ्यो। 5 चोटि गीत बजेपछि सुपरहिट हुन्थ्यो त्यो टाइममा। अब रेकर्डिङ दिनदिनै त गर्न पाइँदैन थियो, अब थुप्रै गायकहरू थिए, अब थुप्रै गीतकारहरू थिए। अब त्यहाँ रेकर्डिङको लागि भनौँ न वर्ष दिनमा एउटा गीत आफ्नो रेकर्ड भयो भने पनि चित्त बुझाउनु पर्ने, खुसी हुनुपर्ने, 6 महिनामा भयो भने त झन् चाँडै भयो मेरो भन्ने अवस्था थियो। ल 6 महिनामै भयो भने पनि 40 रुपियाँ आउँथ्यो, 40 रुपियाँले खाना त पुग्दैन थियो त्यतिखेर, हजुर खाना त पुग्दैन थियो त्यतिखेर थिएन।
6 महिना।
अब अहिले आएर कम्पेरिटिभली त्यसको बजार होइन, त्यसको बिजनेस पर्पस अलिक बढिया छ यतिखेर आएर। अब मलाई कस्तो लाग्छ भने त्यो बिजनेस त्यो बढे तापनि अब कुरा गर्न त कसले जे पनि भन्न सक्छन् होइन, भनिदिनुको त केही पनि तुक छैन। जीवन चलाउनको लागि पुग्ने किसिमको आम्दानी गीत लेखेर हुँदैन। अब 15 लाख 20 लाख एउटा गीतको भारतका गीतकारहरूले लिँदा, त्यो पनि अब सबै ठाउँ नभनौँ, चलचित्र भारतीय भनौँ बलिउडको उसमा लिँदाखेरि हामी धेरै लियौँ भने 10-15 हजारमा चित्त बुझाउनुपर्छ, कहाँ लाख कहाँ हजार होइन हजुर।
वर्षमा कति गीत लेख्ने?
अब त्यो पनि फेरि त्यस्तै त्यस्तै पऱ्यो भने नपाउने सम्भावना पनि कम्ती हुँदैन, किन ढाँट्नु हुँदैन होइन।
हो।
त्यो अवस्थामा जुन पैसा आउँछ त्यसले यो महँगीमा महिनावारी चलाउनु चाहिँ कठिन छ, एक्लै पनि भने परिवार चलाउनु त झन् गाह्रो छ। त्यसले गर्दाखेरि गीतै लेखेर मात्रै होइन, सङ्गीतै गरेर मात्रै या गाएर मात्रै, गायकको दुई चारजनाको नाम देश विदेशमा घुमेर पैसा आएको होला म मान्दछु, फेरि त्यसमा चाहिँ त्यो अर्को पाटो छ। र हाम्रो कपिराइट अलिक सुरक्षित नभएको हुनाले हामी अलिक त्यो हुँदाखेरि अलिक पछि परेको यो अर्को पाटो छ। अब भोलि कपिराइट दह्रो भएपछि होइन, अब जसको गीत गाउने हो ऊ पनि त्यसको भनौँ न आम्दानीको भागी हुनुपर्छ भन्ने चेतना आइसकेपछि गीतकारको पनि अवस्था अप्ठ्यारो नहोला होइन।
हो।
तर अहिलेसम्म चाहिँ त्यो राम्रो बाटो बनिसकेको छैन, जति आएको छ नि पहिलेको तुलनामा गर्नै पर्ने अवस्था छ, नत्र गाह्रो छ।
वैकल्पिक पेसा पनि हुनु पर्यो। बाँकी प्रसङ्ग विश्रामपछि जोडौला। हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर कृष्णहरि बरालसँग। उहाँले लेख्नुभएका थुप्रै गीत र सङ्गीतको विषयमा, साहित्यको विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर कृष्णहरि बराल, जो गीतकार हुनुहुन्छ, उहाँसँग साहित्य, गीत, कलाको विषयमा केन्द्रित रहेका छौँ। यहाँलाई पुनः स्वागत छ बरालज्यू।
धन्यवाद।
अलिकति परिवर्तन हुँदै गएको साङ्गीतिक क्षेत्रको विषयमा जोड्न खोजेँ। जस्तो गीतको लेखन शैलीमा पनि शब्द शब्दमा धेरै ठुलो गहन अर्थ बोकेको हुन्छ एउटा गीतले, त्यसलाई गाउने शैलीमा। र अहिले त अब दृश्य पनि त्यतिकै महत्त्व राख्दछ। त्यसलाई दृश्यमा उतार्ने विषयमा एउटा व्यक्तिले त्यो दृश्यमा देखिने व्यक्तिले के लगाएको छ, उसले गीतको भाव आफ्नो बडी ल्याङ्ग्वेजमा दिन सकेको छ कि छैन भन्ने अर्थले ठुलो महत्त्व राख्छ। तर पछिल्लो समयमा धेरैले आलोचना गर्ने गर्दछन् कि शब्द एउटा हुन्छ, गाउनेको भाव अर्को हुन्छ, त्यसमा कला गर्ने कलाकारको चाहिँ दृश्य अर्कै हुन्छ, मेल हुँदैन, तालमेल हुँदैन, तैपनि गीतहरू चलिराखेको छ भन्छ। तर एउटा विषयलाई गीतको माध्यमबाट सही तरिकाले दृष्टान्त गरी बुझाउनको लागि यसमा खेल्ने विभिन्न भूमिकाहरूको महत्त्व के रहन जान्छ?
पहिलो कुरा त के हो भने हामी गीत लेख्छौँ, लेखिसकेपछि त्यसले सबभन्दा पहिले सङ्गीतको धुनको खोजी गर्छ। अब म्युजिक कम्पोजर चाहियो, सङ्गीतकार चाहियो, उसले सङ्गीत हाल्छ। त त्यो जुन गीतको फिलिङ्स छ नि त्यो अनुकूलको सङ्गीत हुनु पर्यो।
हो।
अब गीत चाहिँ एकदम भनौँ न मसान घाटमा मर्ने बेलामा बजाउने खालको छ, रोमान्टिक सङ्गीत हालिदियो भने त त्यो एप्रोप्रिएट हुँदैन, त्यो सङ्गीतकारले बुझिया हुनु पर्यो। जब सङ्गीत फिक्स हुन्छ त्यसपछि अहिले अर्को भूमिका एरेन्जको छ। जतिसुकै राम्रो सङ्गीत हालेर गीत लेखे पनि एरेन्ज पक्ष बाजाको त्यो हुन्छ नि त्यो राम्रो भएन भने त्यसले मनै तान्दैन। समातेर पहिले तान्ने हुनु पर्यो कि। मैले के भन्ने गरेको छु भने गीतको सन्दर्भमा एउटा फुलको रूपमा तुलना गरेको छु कि मैले गर्ने गरेको छु। जस्तै अब एउटा फुल आफैमा सुन्दर छ, रङ छ, त्यसमा बासना छ। अब सङ्गीत चाहिँ मलाई रङ जस्तो लाग्छ कि सुरुमा तान्ने एट्र्याक्सन गर्ने पहिलो चिज हो। त्यो सङ्गीतभित्रै त्यो एरेन्जका पिसहरू पनि मिसिन्छन्, त्यो तान्छ, त्यो फुलको रङले तान्छ, मौरी त्यहाँ जान्छ, गायकको स्वर अब बासना होला होइन, त्यो मौरीलाई भमरालाई त्यहाँ तान्ने चिज त्यो हो।
हो, हो।
अब भित्र पसेपछि उसले कि त पराग पोलेन ग्रेन्स खोज्छ आफूले खानको लागि, कि रस खोज्छ।
हो।
अब त्यो रस भेट्यो भने ऊ बार बार त्यहाँ आउँछ, रस भेटेन भने त्यो आउँदैन। ठिक शब्द चाहिँ त्यो रस जस्तै हो।
गीत तान्ने कुरो भनौँ न, कुनै पनि श्रोतालाई आफूसम्म ल्याएर तानेर छोडिदिइसकेपछि त्यहाँभित्र अब रस खोज्ने काम पाठकले गर्छ, श्रोताले गर्छ। भेटेन भने त्यो ए सङ्गीत त ठिकै हो, गीत काम लाग्ने रहन्छ भन्छ, छोडेर हिँड्छ। त्यसै यो सबै कुराको कम्बिनेसन राम्रो हुनु पर्यो, गीत भावपूर्ण हुनु पर्यो, रसास्वादन गराउन सक्ने हुनु पर्यो भन्ने अर्थ आयो।
यो जो विकृति आयो भन्छन्, हुन त हरेक क्षेत्रमा अहिले नेपालीहरूले नकारात्मक कुरालाई बढी हाइलाइट गर्ने गरेको छन्। तपाईँ विकृति आएको मान्नुहुन्छ कि हुन्न?
यो विकृति र स्वीकृति चाहिँ बडा अप्ठ्यारो कुरा। एउटा सारी सधैँ लाएर हिँड्ने मान्छेले कुर्ता सुरुवाल लायो भने अलिक ठिक होइन भन्ला, कुर्ता सुरुवालसम्म लाउने मान्छेले मिनिस्कर्ट लगाएकोलाई देख्यो भने यो त हुँदै भएन भन्ला, होइन? यसको आफ्नो आफ्नो अब सीमा छ, आफ्नो आफ्नो ठाउँ छ। एउटा कुरा के हो भने धेरै मान्छेहरूले जो परम्परित रूपले सुनिरहनु भएको मान्छेहरू हुनुहुन्छ सामान्यतः उहाँहरू, र अलिकति जो बुद्धिजीवी र सङ्गीतको मर्यादाको चासो राख्नुहुन्छ उहाँहरूले बेला बेलामा मलाई पनि सोध्नुहुन्छ, एकदम कमजोर लोकैगीत टाइपको, माथि र तलको अर्थै नमिलेको, गड्याङ र गुडुङ गरेर ती शब्दहरू हालेर भिजुअल ठाङ ठाङ र ठुङ ठुङ गरेर यसरी भ्यू बढाउने र युट्युबमा अनि आफूलाई चाहिँ माथि पार्ने यस्तो किसिमको अवस्था आइरहेको छ, तपाईँ के गरिरहनु भएको छ भनेर सोध्नुभयो मलाई, धेरै ठाउँ सोध्नुभयो। तपाईँको क्वेसन पनि त्यहीसँग रिलेटेड भएर आयो अहिले। त खास के हो भन्नुहुन्छ भने म एउटा गीतकारको हैसियतले मैले कुरा गर्दा मेरो गीत स्ट्रङ हुनु पर्यो, मेरो गीत मान्छेले झट्ट सुन्दाखेरि मनमा भिज्ने हुनु पर्यो र त्यो रियलिस्टिक, उसले सुन्दाखेरि हो यो ठिक भन्यो, मलाई पनि यो घटना घटित हुन्छ भन्ने बुझाउने खालको हुनु पर्यो र त्यसको शिल्प पनि परम्परित रूपमा चलेर आएको भन्दा भिन्न हुनु पर्यो, भिन्न हुनु पर्यो।
हो, यहाँनिर तपाईँले भने जस्तो एक थरीले त्यसको गीतको स्वाभाविक परिवर्तनलाई चाहिँ महत्त्व दिएर त्यसको आलोचना गर्ने गर्दछन्।
हजुर, त्यही भन्दैछु। अब यो एक थरी मान्छेको हावा हुरी त्यस्तातिर गयो होइन, एकदम कमजोरतिर भनौँ न, लिरिकल्ली पुवर होइन, म्युजिकलमा ढाङढाङ ढुङढुङ गरेर गीत चलाउने गऱ्यो भन्ने पनि
तर यथार्थता बुझ्ने हो भने तपाईँ जस्तो चलेको यस्तो अनुभवी यति पाको गीतकार हुनुहुन्छ त एउटा चलेको गीत लेखे मुस्किलले 15,000, त्यो पनि कहिलेकाहीँ सहयोग गर्नुपर्छ भनेर भन्नुभयो।
एकदम एकदम
एकजना गायकको पनि त्यस्तै अवस्था होला।
जरुर जरुर छ
अनि चल्दै चल्दैन भने जीवन चलाउनलाई उसले त्यो ढ्याङढुङ र ढुङढुङ यता र उता मिक्स गरेको पनि त हुनसक्छ।
होइन, ठिक छ होइन, मैले ठिक छ होइन, मैले भन्न खोजेको कुरो के हो भने अब हुरीले कतै लग्यो होइन, हावाले कतै लग्यो त बुझ्ने मान्छेले हावाले गलत ठाउँमा उडाएर लाँदैछ भने त अडिनु पर्यो, त्यसलाई हावालाई फर्काउनु पर्यो र आफू अर्कोतिर जानु पर्यो नि त।
त्यसको ब्याकग्राउन्डमा त्यो परिस्थिति बुझ्नु पनि पर्यो होइन? हो,
त हाम्रो जिम्मेवारी के हो भने एउटा गीत लेख्नु र युट्युबमा भ्यू बढाउनु मात्रै पनि होइन। यसको अर्थ यो होइन कि कमजोर भएपछि भ्यू बढ्छ।
सामाजिक दायित्वभित्र परेन भन्ने
हजुर, म आफै प्रमाण छु, मेरो पनि तपाईँले सबै त्यो टोटल एउटा गीतको चाहिँ 50औँ भिजुअलहरू छन्। मर्ने कसैलाईको हेर्नुभयो भने छ, नाइ नभन्नुलाको हेर्नुभयो भने छ, के म तिम्रो होइन र कोही नुरको हेर्नुभयो भने छ, पागल म बन्न सक्छुको हेर्नुभयो भने छ होइन। त्यो भ्यू पनि छ, क्वालिटी पनि छ, क्वालिटी छैन त भन्न सकेका छैन नि होइन, आधुनिक गीतको क्वालिटी। अब त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी के हुनुपर्छ जस्तो मलाई लाग्छ भने यदि कमजोर किसिमको लिरिक्स आयो भने त्यसलाई स्ट्रङ बनाउने त हामीले हो।
हो
कमजोर किसिमको सङ्गीत आयो, अर्काको सङ्गीत आयो, हाम्रो पन भएन भने त्यसलाई ठाउँमा ल्याउने पनि हामीले हो।
हो
योदेखि हामीले हाम्रो काम, हाम्रो बिग्रिएको विकृति छ भने त्यसलाई सुधार्ने पनि हामीले हो र हामीसँग त्यो दुइटै जिम्मा छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यसतिर म चाहिँ सचेत छु।
हो। जस्तो गीतलाई हरेक समयमा मानिस गीत सङ्गीतसँग बेलुका सुत्छ, एक्लै हुन्छ, इयरफोन लगाएर शान्त तरिकाको गीत सुनेर मान्छे एक्लै बस्छ, अलिकति पिसफुल टाइपको म्युजिक सुनेर बस्न चाहन्छ, अलिकति दुखी हुन्छ, बिहे हुन्छ, त्यस्तै प्रकारको बिदाईको समय त्यस्तै प्रकारको गीत गाइन्छ, छोरा मान्छेको बिहे छ भने राति रत्यौली भन्छ, त्यस्तै प्रकारका।
अनि अर्को
तपाईँ जस्ता गीतकारहरूले कस्तो कस्तो कल्पना गर्नुहुन्छ, मेरो यो गीतलाई यो समयमा बढी सुनुन् भन्ने तपाईँहरूको टार्गेट हुन्छ कि हुँदैन?
त्यो रहन्छ, त्यो हुन्छ। मैले तिजको गीत पनि गरेको छु, तर तिजको गीत गर्दाखेरि मलाई के लागेको भने तिजको रहर आयो बढीले सबैभन्दा भनौँ न प्रमुख गीत जस्तो लाग्छ मलाई। तिजमा त्यसलाई उछिन्ने अर्को गीत आए जस्तै लाग्दैन मलाई, जतिसुकै गरे पनि है। मैले एउटा कोसिस गरेँ, कोमल ओलीजीले भन्नुभयो लौ न मलाई के गर्ने, गजलमा बनाउँ कि क्या हो जस्तो लाग्यो कि एउटा उल्का त गर्नै पर्यो होइन। हामी मनाउँछौँ यो तिज पतिदेवका लागि, चढाउँछौँ हर चिज पतिदेवका लागि। अब केही त उ चाहियो, मेसेज पनि त चाहियो होइन। मान्छेले गीत किन सुन्ने त होइन। पतिव्रता मैले हुँदा ऊ होस् पत्नीव्रता, अनुरोध हाम्रो प्लिज पतिदेवका लागि। एउटा मैले त्यो गजलमा गरेको थिएँ। हजुर, नयाँपन पनि आयो।
नयाँपन पनि आयो।
त्यो रेकर्ड त्यो गर्दा के भएछ भने ठ्याक्कै मुजुरा जस्तो भएछ। धेरैले गाली पनि गरे, यो के गरेको, यो मुजुरा बनाएको, यो तिजको हो कि यो के हो होइन। हुन त मैले उठान मैले गरिदिएँ, गजलतिर लगिदिएँ होइन। त्यस कारण तिजको गीत मैले केही गरेको छु, मैले दसैँको गीत पनि गरेको छु, दसैँ तिहारको गीत पनि। अब माग हुन्छ, अझ सिनेमामा त यो ठाउँको लागि चाहिन्छ। अनि बिहेमा त्यो भनाभन हुन्छ नि गीतको, मैले गरेको छु, ऐया बाबै घैया पाक्यो चिउरी कुटाइदेऊ न, परबाट जन्ती आए बेहुली लुकाइदेऊ न, त्यो फोक टाइपको पनि गरेको छु। तर फोक टाइपको गर्दा एकदमै लोक देखियोस् कि त्यो एउटा चाहना हो, म विषयसँग मिलोस्।
विषयसँग मिलोस्।
अनि अब मोडर्न गर्दा त्यही किसिमको होस्, कुन ठाउँमा कुन सिचुएसनमा गीत राख्ने भन्ने हो। अनि अर्को कुरो भिजुअलको कुरो पनि अघि उठ्यो। भिजुअल मैले एउटा आन्दोलन भन्ने चलचित्रमा एउटा गीत लेखेको थिएँ, गीत चल्यो, कहिलेदेखि लौ नम्बरमा चढ्यो लालीमा, नाचु नाचु लाग्छ फुलको डाली डालीमा थियो है, रिमा गुरुङले गाएको गीत। टोटल भिजुअल चाहिँ कर्णालीको बगरमा थियो। म छक्क खाएँ त्यो हेरेर है, के गरेको हो यो, उहाँहरूलाई के प्रब्लम पऱ्यो म केही बुझ्दिनँ। त्यस्ता किसिमका भिजुअल पनि आएका छन् होइन। अब सारी चोलोको कुरा गरेर मिनिस्कर्ट लाएर खेलेका भिजुअल पनि आएका छन्। अब भन्न चाहिँ लोकगीत भन्ने अनि एकदम मोडर्न युनिफर्म लगाएर खेल्ने मोडलहरू पनि आएका छन्। जसरी अहिले हामी गीतको बारेमा विकृतिका कुरा गर्छौँ, पैसाका कुरा गर्छौँ होइन, पैसा हुनेको बच्छ भन्छौँ,
होइन, यो त पैसा कमाउने र चर्चित हुनेसँगको विषय भएन नि। यो त यो देशको कला, संस्कृति, मौलिकता, भावसँग जोडिएको देशको प्रपर्टी हो नि।
भयो भयो। अनि अर्को सुन्नु न, अनि होइन, अनि मोडलको गलत हो, गलत हो।
हाम्रो संस्कृति के हो, लोकदोहोरी के हो भने मिनिस्कर्ट लाउने त लोकदोहोरी होइन। तर यो कुरामा किन सेन्सर लाग्दैन? सेन्सर बोर्ड छ नि,
अनि मोडलको कुरा आयो अर्कोतिर। अब कस्तो छ भन्नुहुन्छ भने अब आफै पैसा गरेर अनि आफै मोडल खेल्ने, चलचित्रमा पनि हिरोको चाहिँ आफै पैसा हालेर खेल्ने, यस्तो किसिमको स्थिति नेपालमा छ। कुनै खास कामप्रति हामी जिम्मेवार छैनौँ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। अब तपाईँले भन्नुभएको ठिकै हो, एकदम एकदम केही पनि छैन एकदम।
होइन? सेन्सर बोर्ड पनि छ, त्यसको भूमिका के छ?
मैले त धेरै ठाउँ आवाज उठाएको छु, मिनिमम सेन्सरसिप हरेक मिडियामा पनि हुनुपर्छ।
अब तपाईँले
सपोज माउन्टेन टेलिभिजनमा चलचित्रका गीत बज्छन्, माउन्टेन टेलिभिजनमा आधुनिक गीत बज्छ, चलचित्रको कार्यक्रम गीतको कार्यक्रम छ भने यदि कुनै गीत बेसुरा छ भने त ल्याउनु भएन नि। यदि कुनै गीत माथि र तल गर्दा अर्थै उल्टो क्या, कति गीत यस्ता पनि छन्, म तिमीलाई कुरिराखेको छु आउन भनेको छ माथि, तर तिमी नआए पनि मतलब छैन भनेको छ तल, यो बाजेका क्या, मैले उदाहरण मात्रै दिन खोजेको। त्यस्तो गीत बजाउने कि नबजाउने, यस्तो यस्तो बिग्रेको छ भनेर मिडियाले फर्काइदियो भने त्यो मान्छे सचेत हुन्छ र भोलि त्यो राम्रो लिरिक्स खोज्छ, राम्रो कम्पोज खोज्छ, सुरमा गाउन खोज्छ होइन। एकदमै यस्तो भयो कि अब अहिले खुसीको पक्ष के हो भने एकदमै धेरै सङ्गीतको माहौल छ होइन, त्यसले गर्दा पनि हामी यति टिकिरहेका हौँ र राम्रो चलेका हौँ भनौँ न। अर्को के छ भने कमजोर मान्छे पनि आइरहेका छ, स्वर कम्प्युटरले मिलाइदिन्छ सुर अचेल, त्यो अवस्थामा पुगिसक्यो। अब गीतमा पनि यताउता गऱ्यो, सङ्गीतकारले आफै मिलायो, आफै रेकर्ड गर्यो, त्यस्तो अवस्था पनि छ, नमिलेको जस्तो पनि छ।
शब्द पनि कता कताबाट झुक्यो, गीतकार पनि भए,
त कुरो के भने राम्रा पनि छन्, सिकारुहरू पनि छन्, यो संसारमा हुन्छ पनि, यसमा केही छैन। तर एउटा हामीले आशावादी बन्नुपर्ने कुरा के हो भने नेपाली गीत सङ्गीतको विकास चाहिँ बहुत राम्रो भएको छ, धेरै राम्रो भएको छ। पहिले पहिले रेडियो नेपाल मात्रै सुन्नेहरूले त्यो बेलाको राम्रो भन्न खोज्नुहुन्छ, तर यहाँ के भयो भने महासागर भयो क्या, महासागर भयो। अब यहाँ भ्याउता पनि छन्, माछा पनि छन्, गोही पनि छन्, यस्तै स्वाभाविक पनि छ।
स्वाभाविक पनि छ भन्ने कुरा। तर ध्यानै दिनुपर्ने कुरा, जस्तो गर्नै नहुनुपर्ने कुरा हामी के गरिराखेका छौँ साङ्गीतिक क्षेत्रमा?
हजुर, सबैभन्दा पहिलो कुरा म के भन्छु भने धेरै पैसा खर्च हुन्छ यो है। कोही प्रतिभाले गीतकार बन्ने, सङ्गीतकार बन्ने, गायक बन्ने, कोही रहरले गायक बन्ने, कोही पैसाले गायक बन्ने, तिनटै किसिमको अवस्थिति यहाँ देखिन्छ। त्यो गर्न पनि पाउनु पऱ्यो, डेमोक्रेसी छ, गर्नु ठिकै हो। र सबै त्यसलाई चाहिँ चेकअप गर्नुपर्ने चाहिँ मिडियाले जस्तो लाग्छ मलाई। मिडियाले राम्रो राम्रो चाहिँ लिइदिने हो भने सबै मान्छे राम्रो खोज्छ, हजुर, अनि ऊ आफै सचेत हुन्छ होइन।
होइन, व्यक्ति आफै पनि सचेत हुनु पर्यो नि।
सचेत आफै हुने यस्तो हुन्छ कि सबैले सबै चिज सबै पाउँदैनन्। उपन्यास थुप्रै लेखिएको छ, सबै राम्रा छैनन्। कथाकारहरू धेरै हुनुहुन्छ, सबैको एउटै क्वालिटी हुँदैन। नयाँ पनि राम्रो लेखिरहनु भएको छ, पुरानो पनि राम्रो लेखिरहनु भएको छ, पुरानो पनि नराम्रो लेख्नेहरू नि होलान् होइन। त्यो अवस्था हो अहिलेको। तर एकदमै धेरै अब मान्छे कस्तो भयो भन्नुहुन्छ भने पहिले सुरुमा कविता लेख्थ्यो अरे क्या, समालोचक, ठुलो समालोचकलाई सोध्यो भने पनि तपाईँको पहिलो कृति के भन्यो भनेदेखि समालोचना के अरे कविता भन्थ्यो।
कविता
अब अहिले गीत गजल भएको छ, त्यो अवस्था छ, निश्चित छ। हेर्नु, त्यो अवस्थामा जो साहित्यमा आउन मान्छे 5, 7, 8, 9, 10 पढ्दैदेखि मान्छे लाग्यो क्या, सुरुमा लेखेको त कम्पेरिटिभली अलिक त्यसको शिल्प पक्ष नबने पनि हुनसक्छ, कोही राम्रै पनि भन्छ फेरि प्रतिभाले गर्दा नबन्ने पनि होइन। त्यसले गर्दाखेरि त्यो लेख्यो, त्यो लेख्न साथ अब एकैचोटि अब माथि एकैचोटि गीत राष्ट्रिय भन्ने कि तपाईँले भारतमा हेर्नुभयो भने हरेक स्टेटमा आएर नाम कमाएपछि त्यो केन्द्रमा आउँछ नि, त्यस्तो यहाँ हुँदैन।
यहाँ स्टेटमा
हरेक मान्छे एकैचोटि केन्द्रमा हुन्छ र अनि तलतिर झर्छ, यस्तो अवस्था हो।
त्यस्तो छ अवस्था,
अब कैयौँ बालबालिकाहरू, कैयौँ युवाहरू साङ्गीतिक क्षेत्रमा आउन खोजिरहेको अहिले पाइन्छ। अझ तपाईँले भने जस्तो पैसा तिरेर भए पनि मोडलिङ गर्ने, पैसा तिरेर भए पनि गायन क्षेत्रमा लाग्ने।
त्यो पनि छ।
तर वास्तवमै यदि गायन क्षेत्रमा, लेखन क्षेत्रमा, कला संस्कृतिको क्षेत्रमा आउने हो भने बुझ्नुपर्ने कुरा के, अभिभावकको भूमिका के हुने उहाँहरूका लागि र व्यक्तिको आफ्नो उद्देश्यसम्म पुग्नका लागि के कस्ता कुराहरू तयार गर्नु पर्यो?
होइन, पहिलो कुरा त अध्ययन हुनु पर्यो। अब हामी कहाँ सुरुमा मैले एउटा गीत कसरी लेख्ने भन्ने किताब लेखेको छु, त्यो प्रज्ञा प्रतिष्ठानले छापेको छ। लेख्न सकिन्छ, सङ्गीत पनि गर्न सकिन्छ, सिक्न सकिन्छ, गायकी पनि गर्न सकिन्छ, तर कुरो के हो भने केही त्यसको चाहिँ बारेमा अध्ययन हुनु पर्यो। पहिले हामी गीत लेख्दाखेरि अर्काको गीत सुनेर लेख्छौँ, अर्काको गीत सुनेर लेखेर त्यस्तै लेखेर त चल्दैन नि संसार। अब कृष्णहरि बराल कस्तो छ भन्दा कृष्णहरि बराल जस्तो छ भन्ने हुनु पर्यो नि, होइन? एउटा त प्रतिभाको कुरा होला, त्यो आयो, त्यो आइसकेपछि कुन फाँटको कुन कन्टेन्ट लिने र त्यो कुन शिल्प कस्तो किसिमको शैली प्रयोग गरेर, कस्ता अलङ्कार प्रयोग गरेर, कस्ता प्रतीकहरू प्रयोग गरेर त्यसलाई अभिव्यक्त गर्ने भन्ने कुरोको जानकारी चाहिँ जरुरी हुन्छ। र सङ्गीतमा पनि अब कुनै बाजा सिक्नु पर्यो, सारे गम हुन्छ या भनौँ न ए मेजर, अब त्यो सिक्नु पर्यो। गायकीमा पनि सिक्नु पर्यो सङ्गीत, ताकि फोर्सली कहीँ गएर पनि गाउन सकियोस्, होइन? अब स्टुडियोमा चाहिँ 10 दिन लाएर गाउने अनि कुनै स्टेजमा गएर गाउनु पऱ्यो भने सबै बेसुरा गाउने, यो पनि त मजा भएन, होइन? त्यस कारण सिकाइ पहिलो कुरा हो। गार्जियनले आफ्ना बच्चाहरूलाई सानैदेखि त्यो फाँटमा लगाउनु पर्यो। हामी कहाँ त्यस्तो संस्कृतिको विकास भएको छैन, त्योतिर लगाउनु पर्यो। अनि यहाँ त कस्तो छ भने सङ्गीतकार तपाईँले कति हेर्नुहुन्छ भने सुसेल दिएर सङ्गीत गर्ने। एकजनाले एउटा गीत एरेन्ज गर्दै हुनुहुन्थ्यो, नाउँ नभन्नु, त्यो भोजपुरी गीत थियो। अनि मैले सङ्गीतकार को भनेर सोधेँ, उहाँले भन्नुभयो सङ्गीत उहाँको, कार चाहिँ म। यो के मैले बुझिनँ के हो भने, होइन सबै मिलाइदिन्छु, उहाँले सुसेल दिनुहुन्छ। अब सङ्गीतको ज्ञान छैन कि कहाँबाट सुरु भयो पनि थाहा छैन, धुन त जसले पनि एउटा, म पनि गीत लेख्दाखेरि सबै धुनमा लेख्छु क्या, मैले पनि सुसेल दिएर एरेन्ज गरेर म सङ्गीतकार बन्न सक्छु। तर त्यो क्षेत्रमा, सङ्गीतको क्षेत्रमा केही त हुनु पऱ्यो नि, केही त जान्नु पऱ्यो नि भन्ने मैले यो मात्रै कुरो राख्न खोजेको। त्यो अवस्था पनि छ नेपालमा। त्यसले गर्दाखेरि ख्याल ख्यालको रूपमा लिने, रहरको रूपमा लिने, गरिदिइहालौँ न एउटा यस्तो रूपमा लिने, त्यो गम्भीरता देखिँदैन कि। त्यसले गर्दा जो राम्रो गर्ने हो र जो जान्ने हो त्यो ब्याकतिर जानुपर्ने अवस्था, र जोसँग प्रतिभा अलिक कम छ ऊ पनि अगाडि बढ्न सक्ने अवस्था, फेरि सधैँलाई भने होइन है मैले, त्यो किसिमको अवस्था चाहिँ हाम्रो देशमा एकदमै स्पष्ट र छ्याङ्ग छ। तर गरौँ, गर्न पाउनुपर्छ, तर त्यसको अध्ययन पनि बढाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा कुरो हो। र त्यो अध्ययन बढ्यो भने आफैलाई पनि प्रयोग गर्नको लागि शक्ति प्रदान गर्छ त्यसले। मैले भनौँ न, माधव घिमिरेले धेरै राम्रा गीत लेख्नुहुन्छ, लेख्नुभयो, मैले त्यस्तै लेखेर म चल्दिनँ, मेरो मेरो जस्तो हुनु पर्यो, अहिलेको युगलाई थाम्ने खालको लेख्नु पर्यो, अहिलेको कन्टेन्टलाई समाउनु पर्यो, अहिलेको मर्मलाई समाउनु पर्यो, साहित्यका लिटरेचरका केही नर्म्सहरू छन् त्यसलाई पालन गर्नु पर्यो, र मान्छेले सुन्दा त्यसमा फिलिङ्स पनि पाउनु पर्यो, त्यो शैलीको नयाँ चमत्कार पनि पाउनु पर्यो। हो, त्योतिर जानको लागि चाहिँ अलिकति अध्ययन चाहिन्छ।
अन्तिमतिर पनि छौँ। तपाईँले झन्डै 40 वर्ष अध्यापन र प्राध्यापन गराउनुभयो, 40 वर्षकै हाराहारीमा तपाईँले गीत सङ्गीत लेख्ने कुरा पनि गर्नुभयो, 30 वर्ष भनौँ।
हजुर।
यो दुईटा फरक विधामा दुइटैबाट तपाईँले केही न केही सन्देश त दिनुभयो र फरक के पाउनुभयो?
अब टिचिङ कस्तो भन्नुहुन्छ भने टिचिङमा पनि यी कुराहरू आउँछन्। साहित्यका, म त साहित्यकै एउटा ऊ परेँ होइन, यसको इलिमेन्ट्स के हुन्छ, कथाका तत्त्व के हुन्, उपन्यासका तत्त्व के हुन्, त्यसको विशेषता के हुन्छ, त्यो कसरी लेखिन्छ, त्यो कस्तो हो, गीत कस्तो हो, गजल कस्तो हो, सबै पढ्नु पढाउनु पर्ने भएको हुनाले त्यसबारेमा मलाई थोरै बहुत जानकारी भयो। र त्यो जानकारी मैले बाध्यतावश पनि लिनु पर्यो, त्यसको लागि किताब लेख्नु पर्यो। त्यसले के गर्यो मलाई भन्नुहुन्छ भने मेरो गीतलाई परिष्कार गर्न ठुलो सपोर्ट गर्यो। यो कस्तो लेख्ने, कस्तो गर्ने, ए मैले त यहाँ गरेको रहेछु होइन। मैले भनौँ न तरकारी मिठो छ भन्ने कि, अब कुनै भनौँ आकाश निलो छ भन्ने कि, ओहो आकाशको रङ त मिठो छ भन्ने, एउटा भन्न त सकिन्छ नि, शैलीको त कुनै अभाव छैन होइन। त्यो सिकाउने काम चाहिँ मलाई यो साहित्यको विद्यार्थी हुनु या शिक्षक हुनुले मलाई दिएको हो। अब त्यहाँ पढाउनको लागि मेरो गीत जुन छ, मेरो यो फिलिङ्स भनौँ न, फिलिङ्स या प्रतिभाकै कुरा गरौँ, त्यसले त्यहाँ सपोर्ट गर्यो, समालोचना गर्न पनि सपोर्ट गर्यो। त्यो सपोर्ट कसरी गर्यो भने अर्काको गीतलाई हेरेर ढ्याक्क यो ठिक छ कि बेठिक छ कि कस्तो हुनुपर्थ्यो भन्दा मेरो त्यो गीत लेख्ने प्रतिभाले सपोर्ट गर्यो। त्यहाँ चाहिँ कुरो के हो भने यदि म गीत लेख्दै लेख्दिनँ थिएँ होइन, म गीत लेख्न जान्दिनँ थिएँ भने अर्काको गीत मूल्याङ्कन गर्न अप्ठ्यारो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। यो भएन भनौँ भने किन भएन, के गर्दा हुन्थ्यो त भनौँ भने म जवाफ दिन सक्दिनँ थिएँ, त्यो जवाफ दिन सक्छु अहिले, यसो गऱ्यो भने यो अझ ठिक हुन्छ भन्ने। र त्यसले गर्दाखेरि भनौँ न एउटा गीतकारको रूपमा, एउटा समालोचकको रूपमा दुई ठाउँ आफूलाई उभ्याउँदा या प्राध्यापकको रूपमा उभ्याउँदा म मेरो गीतकार व्यक्तित्वले जति पढाएँ मैले त्यहाँ अड्नको लागि धेरै सपोर्ट गर्यो। विद्यार्थीहरू त्यस कारणले पनि मलाई धेरै माया गर्थे। म पढाउँथेँ होइन, 100% म सन्तुष्ट पारेर पढाउँथेँ। तर यो कृष्णहरि बराल यो गीतकार हो भनेपछि सुरुमै क्या चिज क्लासमा भित्र पस्नुभन्दा पनि एउटा एक किसिमको रेस्पोन्स, अर्कै सकारात्मक रेस्पोन्स हुन्थ्यो होइन। त कुरो के हो भने दुईटैमा एउटा भाव पक्ष प्रबल हुने र एउटा बुद्धि पक्ष प्रबल हुने। टिचिङमा पनि बुद्धि पक्ष प्रबल, समालोचनामा पनि बुद्धि पक्ष प्रबल, र गीत लेखन या कविता लेखन या भनौँ न हास्य व्यङ्ग्य लेखन सिर्जनामा चाहिँ भाव पक्ष प्रबल हुने।
अन्त्यमा छौँ। अब आफ्ना गीतको कुनै शब्द यस्तो भनिदिनुहोस् जसबाट चाहिँ आफूले पनि समाजलाई गीतको माध्यमबाट गीतकार भएर केही दिए जस्तो तपाईँलाई सबैभन्दा बढी हुन त केही दिए जस्तो होइन।
अहिले मेरो भनौँ न बजारमा शङ्का भन्ने एल्बम आएको छ। त्यसमा नयाँ बहिनी हुनुहुन्छ शोभा पाण्डेले गाउनुभएको छ सबै, र गैरे सुरेशको सङ्गीत छ। त्यसमा मैले विभिन्न हाम्रै समाजका सन्दर्भहरूलाई राखेको छु। त्यहाँ एउटा गीत यस्तो छ, मेरो चरित्रमा शङ्का गर्ने तिमी को, मेरो चरित्रमा शङ्का गर्ने तिमी को, म जहाँ जाउँ, म जे गरौँ, म जे लाउँ, म जे खाउँ, मेरो आफ्नो खुसी हो, मेरो चरित्रमा शङ्का गर्ने तिमी को।
गणतन्त्रलाई आत्मसात गर्नुभयो तपाईँले।
हजुर, मतलब मान्छेको कामै अरू छैन जस्तो लाग्छ मलाई यहाँ। त्यो कसको चरित्र कस्तै खोजी नीति गर्ने, आफ्नो काम नगर्ने को पनि भिड छैन। मैले एउटा गजलमा पनि बिम्ब टूमा लेखेको थिएँ, हेर्ने हजार आँखाहरू यहाँ सुन्ने हजार कान, यो दुनियाँ आफ्नो दिन कटाउँछ जोडेर हाम्रो नाम। कामै त्यही छ। अर्को गीत मैले त्यो शङ्कामा गरेँ, मैलाई माया गर्ने भए मेरो यो भनाइ छ, म बाहेक कोही कसैको पनि हुन मनाइ छ। होइन, अब यी सबहरू कामका कुराहरू एउटा फिलिङ्स लिएर आएर भावमा मिसाएर के चाहिँ सजेस्ट गर्नुपर्छ ती कुराहरूलाई चाहिँ मैले हल्का ढङ्गले त्यहाँ राख्ने गरेको छु।
तपाईँले पछिल्लो सुनाउनु भएको शब्द अहिलेको वर्तमान नेपालको परिस्थितिमा निकै मेल पनि खान्छ जस्तो लाग्यो। अरूको कुरा नकाटी दिन नबिताउनेहरू धेरै छन् यथार्थमा।
हजुर हजुर, एकदम एकदम
समयका लागि धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो। अब माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ होइन, तपाईँहरूले मलाई अब चिन्नुहुन्छ केही, जो चिन्नुहुन्न, एउटा गीतकार र गजलकारको रूपमा आज उपस्थित भएको छु, काम गर्दैछु, अझै कस्तो लेख्नुहुन्छ, लेख्नुपर्छ, मलाई सजेस्ट गर्न सक्नुहुन्छ। मैले गर्नुपर्ने सहयोग केही छ भने होइन तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। म इमेल एड्रेस दिन्छु यहाँहरूलाई। मेरो एड्रेस हो केएच बराल, एकदम सजिलो छ, कृष्णहरि बरालको सर्ट फर्म KHBARAL, khbaral@yahoo.com।
केएस बरा।
त्यसमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूकै माया पाएर हामी हुर्केका हौँ। हामी कलाकारलाई यो भएन, राष्ट्रले यो गरेन त्यो गरेन भन्छौँ। दर्शक श्रोताहरूले पनि माया नगर्ने हो भनेदेखि सबैजना डिप्रेसनमा हुन्थ्यो होला जस्तो लाग्छ। त्यसकारण यहाँहरूको माया ममता म मात्रै होइन, हरेक कलाकारले पाइरहन् यति भन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गीतकार प्राध्यापक डाक्टर कृष्णहरि बराल। उहाँसँग माउन्टेन संवादमा गीत सङ्गीतको क्षेत्रमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ माउन्टेन संवादमा फेरि उपस्थित हुनेछौँ।